नमस्ते र स्वागत छ। के तपाईलाई थाहा छ शिक्षक सेवा आयोगको परीक्षामा धेरैजसो साथीहरू मूल्याङ्कनका आधुनिक पद्धति, EMIS software र डिजिटल डिभाइड जस्ता प्राविधिक विषयमा आएर नराम्रोसँग अड्किने गर्छ र यही एक दुईवटा प्रश्नको गलत उत्तरले तपाईको वर्षौंको सपना अधुरो रहन सक्छ। त्यसैले आज हामी निमावि तह विशेष खण्डको लागि सेट 11 लिएर आएको छौँ। यो सेटमा हामीले नयाँ पाठ्यक्रम 2082 अनुसारका यस्ता प्रश्नहरू समावेश गरेका छौँ जुन विगतका परीक्षाहरूमा टर्निङ पोइन्ट साबित भएका छन्। विशेष गरी आजको यो सेटमा शिक्षणमा नवप्रवर्तन र शैक्षिक तथ्याङ्कका अत्यन्तै महत्त्वपूर्ण 35 प्रश्नहरू छन्। आजको यो मेरो खुल्ला च्यालेन्ज छ कि तपाईँले यो नयाँ श्रृङ्खलाको पहिलो सेटमा 35 मध्ये 30 अङ्क कटाएर आफ्नो थायी शिक्षक बन्ने यात्रालाई थप बलियो बनाउन तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने डायरी र पेन साथमै राख्नुहोस्। आउनुहोस् सुरु गरौँ आजको यो पावरफुल सेट 11। प्रश्न नम्बर 1, शिक्षा भनेको सिकाइको एउटा प्रतिक्रिया हो, यो भनाइ कसको हो? Option A Socrates, B John Dewey, C Rousseau, D Kant. Answer चाहिँ अप्सन बी जन डिवे। प्रश्न नम्बर 2, मानव विकासको कुन अवस्थालाई समस्याको उमेर भनिन्छ? अप्सन ए शैशव अवस्था, बी पूर्व बाल्यावस्था, सी किशोर अवस्था, डी वयस्क अवस्था। एन्सर चाहिँ अप्सन सी किशोर अवस्था। प्रश्न नम्बर 3, सिकाइमा विभेदीकरण भन्नाले के बुझिन्छ? अप्सन ए सबै कुरा बिर्सनु, बी मिल्दाजुल्दा उद्दीपकहरू बीचको भिन्नता छुट्याउनु, सी सबै कुरालाई एउटै सम्झिनु, डी प्रतिक्रिया नदिनु। एन्सर चाहिँ अप्सन बी मिल्दाजुल्दा उद्दीपकहरू बीचको भिन्नता छुट्याउनु। प्रश्न नम्बर 4, बीएफ स्किनरका अनुसार सिकाइ कुन प्रक्रियाको परिणाम हो? अप्सन ए उत्तेजना र प्रतिक्रिया, बी सबलीकरणको आकस्मिकता, सी नकल गर्ने कार्य, डी अवलोकन। एन्सर चाहिँ अप्सन बी सबलीकरणको आकस्मिकता। प्रश्न नम्बर 5, विद्यालयमा शैक्षिक तथ्याङ्क इमेज सफ्टवेयरमा कतिवटा बटनहरू रहेका हुन्छन्? अप्सन ए 5वटा, बी 7वटा, बी 9वटा, डी 11वटा। एन्सर चाहिँ अप्सन सी 9वटा। प्रश्न नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ्यक्रमलाई कसरी परिभाषित गरिएको छ? अप्सन ए विषयवस्तुको सूची, बी सिकाइको विस्तृत योजना र अनुभवहरूको सङ्गालो, सी पाठ्यपुस्तकको अर्को नाम, डी परीक्षाको योजना। एन्सर चाहिँ अप्सन बी सिकाइको विस्तृत योजना र अनुभवहरूको सङ्गालो। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय शिक्षा पद्धतिको अध्यक्ष को रहने व्यवस्था छन्? अप्सन ए प्रधानमन्त्री, बी शिक्षा मन्त्री वा राज्य मन्त्री, सी शिक्षा सचिव, डी राष्ट्रिय योजना आयोगको सदस्य। एन्सर चाहिँ अप्सन बी शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 8, सिकाइको कुन सिद्धान्तलाई इन्साइटफुल लर्निङ भनिन्छ? अप्सन ए शास्त्रीय सम्बन्धन, बी कार्यपरक सम्बन्धन, सी अन्तर्दृष्टि सिकाइ, डी प्रयत्न र भुल। एन्सर चाहिँ अप्सन सी अन्तर्दृष्टि सिकाइ। प्रश्न नम्बर 9, मूल्याङ्कनको वैधतामा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? अप्सन ए परीक्षाको वातावरण, बी प्रश्नहरूको अस्पष्टता, सी परीक्षार्थीको डर, डी समयको कमी। एन्सर चाहिँ अप्सन बी प्रश्नहरूको अस्पष्टता। प्रश्न नम्बर 10, अक्षराङ्कन पद्धति 2078 अनुसार बी ग्रेड प्राप्त गर्न कति प्रतिशत अङ्क चाहिन्छ? अप्सन ए 60देखि 70 भन्दा कम, बी 70देखि 80 भन्दा कम, सी 80देखि 90 भन्दा कम, डी 40देखि 50 भन्दा कम। एन्सर चाहिँ अप्सन बी 70देखि 80 भन्दा कम। प्रश्न नम्बर 11, एक्सन रिसर्च कार्यमूलक अनुसन्धानको मुख्य जोड केमा हुन्छ? अप्सन ए ज्ञानको विकास, बी व्यवहारिक समस्याको तत्काल समाधान, सी डिग्री हासिल गर्नु, डी किताब लेख्नु। एन्सर चाहिँ अप्सन बी व्यवहारिक समस्याको तत्काल समाधान। प्रश्न नम्बर 12, नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था छन्? अप्सन ए धारा 27, बी धारा 30, सी धारा 32, डी धारा 35। एन्सर चाहिँ अप्सन बी धारा 30। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सक्षमता नम्बर 4 मा कुन विषय पर्छ? अप्सन ए विषयवस्तुको ज्ञान, बी शिक्षण सिकाइका विधिहरू, सी सिकाइ वातावरण र कक्षा व्यवस्थापन, डी सूचना प्रविधि। एन्सर चाहिँ अप्सन सी सिकाइ वातावरण र कक्षा व्यवस्थापन। प्रश्न नम्बर 14, इन्क्लुसिभ क्लासरुम समावेशी कक्षा कोठामा शिक्षकले अपनाउनु पर्ने उत्कृष्ट रणनीति कुन हो?
अप्सन ए जान्नेलाई मात्र पढाउने, बी बहुबौद्धिकता र विविधता अनुसारको शिक्षण, सी सबैलाई सजाइदिने, डी एउटै विधि सबैमा लड्ने। एन्सर चाहिँ अप्सन बी बहुबौद्धिकता र विविधता अनुसारको शिक्षण। प्रश्न नम्बर 15, कम्प्युटरको स्टोरेज डिभाइस अन्तर्गत कुन पर्दैन? Option A hard disk, B SSD, C RAM, D flash drive. Answer चाहिँ अप्सन सी ऱ्याम। प्रश्न नम्बर 16, Ctrl+Y shortcut key के को लागि प्रयोग गरिन्छ? Option A undo, B redo, C copy, D cut. Answer चाहिँ अप्सन बी रिडो। प्रश्न नम्बर 17, साइबर बुलिङ भन्नाले के बुझिन्छ? अप्सन ए कम्प्युटर सिक्नु, बी डिजिटल माध्यमबाट कसैलाई हैरानी वा दुःख दिनु, सी सफ्टवेयर अपडेट गर्नु, डी डाटा सुरक्षित राख्नु। एन्सर चाहिँ अप्सन बी डिजिटल माध्यमबाट कसैलाई हैरानी वा दुःख दिनु। प्रश्न नम्बर 18, इन्टरनेटमा युआरएलको पूर्ण रूप के हो? Option A uniform research locator, B united research link, C universal record line, D unit radio link. Answer चाहिँ option A uniform research locator. प्रश्न नम्बर 19, ग्याग्नेका अनुसार सिकाइको चौथो तह कुन हो? अप्सन ए सङ्केत सिकाई, बी शाब्दिक सहचार्य सिकाई, सी नियम सिकाई, डी समस्या समाधान। एन्सर चाहिँ अप्सन बी शाब्दिक सहचार्य सिकाई। प्रश्न नम्बर 20, नेपालमा शिक्षक अध्यापन अनुमति पत्रको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2028, बी विक्रम सम्वत 2058, सी विक्रम सम्वत 2063, डी विक्रम सम्वत 2049। एन्सर चाहिँ अप्सन बी विक्रम सम्वत 2058। प्रश्न नम्बर 21, इन्टरेक्टिभ मेथड आगमन विधिमा शिक्षण कसरी गरिन्छ? अप्सन ए नियमबाट उदाहरणतिर, बी उदाहरणबाट नियमतिर, सी हल्ला गरेर, डी केही नगरिकन। एन्सर चाहिँ अप्सन बी उदाहरणबाट नियमतिर। प्रश्न नम्बर 22, पाठ्यक्रमको समानान्तर सङ्गठनको फाइदा के हो? अप्सन ए विद्यार्थी झुकिन्छ, बी एकै समयमा विभिन्न विषयका अन्तर्सम्बन्धी कुराहरू सिक्न सजिलो हुन्छ, सी शिक्षकलाई गाह्रो हुन्छ, डी धेरै किताब चाहिन्छ। एन्सर चाहिँ अप्सन बी एकै समयमा विभिन्न विषयका अन्तर्सम्बन्धी कुराहरू सिक्न सजिलो हुन्छ। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले असाधारण बिदा एक पटकमा कति वर्ष लिन पाउँछ? अप्सन ए 1 वर्ष, बी 3 वर्ष, सी 5 वर्ष, डी 6 महिना। एन्सर चाहिँ अप्सन ए 1 वर्ष। प्रश्न नम्बर 24, विषयवस्तु प्रश्न अन्तर्गत खाली ठाउँ भन्ने प्रश्नको मुख्य कमजोरी कुन हो? अप्सन ए जाँच्न सजिलो, बी एउटै ठाउँमा धेरै सम्भावित उत्तर हुन सक्ने, सी विद्यार्थीले लेख्न नमान्ने, डी कुनै पनि होइन। एन्सर चाहिँ अप्सन बी एउटै ठाउँमा धेरै सम्भावित उत्तर हुन सक्ने। प्रश्न नम्बर 25, एक्सन रिसर्चमा प्लान चरणमा के गरिन्छ? अप्सन ए काम गरिन्छ, बी समस्या समाधानका लागि कार्ययोजना निर्माण गरिन्छ, सी डाटा सङ्कलन गरिन्छ, डी प्रतिवेदन लेखिन्छ। एन्सर चाहिँ अप्सन बी समस्या समाधानका लागि कार्ययोजना निर्माण गरिन्छ। प्रश्न नम्बर 26, विद्यालयको बजेट स्वीकृति गर्न अधिकार कसलाई छ? अप्सन ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी जिल्ला शिक्षा इकाइ, डी वडा कार्यालय। एन्सर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 29, नेतृत्वको पार्टिसिपेटिभ शैलीले कुन कुरालाई बढावा दिन्छ? अप्सन ए समूहको मनोबल र अपनत्व, बी डर र त्रास, सी एक्लो निर्णय, डी ढिला सुस्ती। एन्सर चाहिँ अप्सन ए समूहको मनोबल र अपनत्व। प्रश्न नम्बर 30, नेपालमा महिला शिक्षाको औपचारिक सुरुवात कहिले भयो? अप्सन ए विक्रम सम्वत 2007 साल, बी विक्रम सम्वत 2080 साल, सी विक्रम सम्वत 2010 साल, डी विक्रम सम्वत 2028 साल। एन्सर चाहिँ अप्सन बी विक्रम सम्वत 1980 साल। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा अनुसन्धान बापत कति अङ्क दिइन्छ? अप्सन ए 2 अङ्क, बी 5 अङ्क, सी 3 अङ्क, डी 10 अङ्क। एन्सर चाहिँ अप्सन बी 5 अङ्क।
प्रश्न नम्बर 32, प्रोजेक्ट मेथडमा विद्यार्थीले कसरी सिकिन्छ? अप्सन ए शिक्षकको भाषण सुनेर, बी वास्तविक कार्य वा परियोजना पुरा गरेर, सी किताब घोकेर, डी सुतेर। एन्सर चाहिँ अप्सन बी वास्तविक कार्य वा परियोजना पुरा गरेर। प्रश्न नम्बर 33, डिजिटल डिभाइड भन्नाले के बुझिन्छ? अप्सन ए कम्प्युटरको मूल्य, बी सूचना प्रविधिको पहुँच भएका वा नभएका बीचको खाडल, सी सफ्टवेयरको प्रकार, डी इन्टरनेटको गति। एन्सर चाहिँ अप्सन बी सूचना प्रविधिको पहुँच भएका नभएका बीचको खाडल। प्रश्न नम्बर 34, कम्प्युटरमा कन्ट्रोल प्लस अल्ट प्लस डेलको प्रयोग किन गरिन्छ? अप्सन ए फाइल सेभ गर्न, B system log off restart वा टास्क म्यानेजर खोल्न, सी प्रिन्ट गर्न, डी मधुरो बनाउन। एन्सर चाहिँ option B system log off restart वा टास्क म्यानेजर खोल्न। प्रश्न नम्बर 35, सिकाइमा फिडब्याकको मुख्य भूमिका के हो? अप्सन ए विद्यार्थीलाई फाइल गराउनु, बी सिकाइको कमी कमजोरी पत्ता लगाई सुधार गर्न मद्दत गर्नु, सी समय खेर फाल्नु, डी शिक्षकको काम देखाउनु। एन्सर चाहिँ अप्सन बी सिकाइको कमी कमजोरी पत्ता लगाई सुधार गर्न मद्दत गर्नु। धन्यवाद।